आजको भिडियोमा मैले 9 वटा भन्दा बढी टपिक्सहरूमा कुरा गर्नेछु, जसमा बाख्राहरू किन राम्रोसँग वृद्धि विकास हुँदैन, बाख्राहरू किन राम्रोसँग मोटाउँदैनन् र बाख्राहरूमा के कस्ता प्रब्लमहरू आउँछन्, जुका परेको कन्डिसनमा के कस्ता लक्षणहरू देखिन्छन् भनेर त्यसको बारेमा नै डिस्कस गर्नेछु। अझै पनि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। र बुँदा नम्बर 1 मा यदि बाख्राले मन लगाएर खाएको छैन, जति मन पर्ने घाँसहरू ल्याएर हजुरहरूले बाख्रालाई दिए पनि यदि बाख्राले मन लगाएर खाएको छैन भने यो पनि एउटा बाख्राको जुका परेको लक्षण हो। हजुरहरूले नजिकैको भेटनरी अथवा भेट डाक्टरलाई भेटेर बाख्राको वेट अनुसार हजुरहरूले जुकाको दबाई खुवाउनु पर्ने हुन्छ। यसले गर्दाखेरि बाख्राको डेभलपमेन्ट्समा पनि हेल्प गर्ने गर्दछ। र त्यति मात्र नभएर बुँदा नम्बर 2 मा हजुरहरूले बाख्राले चाहिँ नर्मल कन्डिसनभन्दा अबनर्मल कन्डिसनमा हजुरहरूले बाख्राले त्यो दिशा गरेको छेरेको देख्नुभयो भने पनि यो कहिलेकाहीँ खाना नमिलेर पनि हुनसक्छ, याद राख्नुहोस्। यदि जुकाहरूको दबाई खुवाउनु भएको छ भने, यदि खुवाउनु भएको छैन भने बाख्राहरूले कन्टिन्युस रूपमा छेरिरहेको छ भने यो पनि एउटा बाख्रालाई जुका परेको लक्षण हो। र यदि यस्तो छ भने मैले पहिला पनि भनिसकेको छु, हजुरले नजिकैको भेटनेरी पसलमा भेट्नुपर्ने हुन्छ। र गाई होस् अथवा बाख्रा जो पालन गर्नुभएको छ, हजुरले चिजहरूको लागि बाख्रा पालन गर्नुभएको छ, दुधको लागि बाख्रा पालन अथवा गाईहरूमा पनि कन्टिन्युस रूपमा दुधको उत्पादन घटिरहेको छ भने यो दुधको उत्पादन घट्नुको एउटा कारण यदि तपाईँहरूले घाँस, पानी, दाना सबै कुरा मिलाउनु भएको छ तर पनि दुधको मात्रा घटिरहेको छ भने यो पनि एउटा जुका परेको लक्षण भनेर बुझ्ने गरिन्छ। र यस्तो कन्डिसन आयो भने हजुरले नजिकैको भेटनेरी सपमा हजुरले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी बाख्रा कन्टिन्युस रूपमा तुइरहेको छ र तुइनु पनि एउटा जुका पर्नुको एउटा सिम्टम्स हो, हजुरले देख्न सक्नुहुन्छ। यदि यस्तो कन्डिसनहरू आउन नदिनुको लागि हजुरले ठ्याक्क रोटेसन मिलाएर बाख्रालाई चाहिँ विभिन्न भ्याक्सिनदेखि लिएर जुकाको दबाईहरू कन्टिन्युस रूपमा खुवाइराख्नु पर्ने हुन्छ। र त्यसै गरी हजुरहरूले देख्न सक्नुहुन्छ भाले समयमा नलाग्ने भनेर मैले देखाइरहेको छु। यदि सही टाइममा बोका लाएन, यदि उसले चाहिँ सही टाइममा भाले खोजेन भने यो पनि एउटा जुका परेको लक्षण भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यही भएर जुकाको दबाई बाख्रा पालनमा सबैभन्दा इम्पोर्टेन्ट रोल खेल्ने गर्दछ। र अर्को बुँदामा मैले एक्सप्लेन गर्दैछु, हजुरहरूले देख्न सक्नुहुन्छ यदि फनफने रोग लाग्ने भनेको बाख्रा कन्टिन्युस रूपमा गोलो आकारमा गोलो सर्कलमा चाहिँ घुमिरहेको हुन्छ। यदि यस्तो खाले सिम्टम्सहरू देख्नुभयो भने पनि बाख्रालाई जुका परेको छ भनेर हजुरहरूले बुझ्नुहोला। र यो बुझिसकेपछि हजुरहरूले नजिकैबाट दबाईहरू पनि ल्याएर खुवाउन सक्नुहुन्छ। फार्ममा हजुरहरू यदि धेरै समय बिताउनुहुन्छ भने यो कुरा पनि हजुरहरूलाई जानकारी हुन सक्छ। यदि बाख्राको च्यापु सुन्निएको छ भने, अलिकति फुल्लिएको छ भने पनि यो पनि एउटा बाख्रालाई जुका परेको सिम्टम्स हो, जसले गर्दा बाख्राको वृद्धि विकासमा चाहिँ कम हुने गर्दछ। प्रायःजसो कृषकहरूले चाहिँ जुकाको दबाईलाई त्यति प्रायोरिटी नदिएर बाख्राहरूको ग्रोथ एन्ड डेभलपमेन्ट्स राम्रोसँग नहुने गर्दछ। त्यही भएर यदि कुनै पनि बाख्राको च्यापु फुल्लिएको छ भने र त्यो फुल्लिएको कन्डिसनमा हजुरहरूले शङ्का गर्न सक्नुहुन्छ कि यसलाई जुका परेको हो भनेर। र त्यसै गरी रगतको मात्रा कमी हुने पनि एउटा यो जुका परेको सिम्टम्स हो। हजुरहरूले बेला बेलामा बाख्राहरूलाई ट्यागहरू लगाउनुहुन्छ, त्यो ट्यागहरू अनुसार बाख्राको रिपोर्टहरू बनाउँदाखेरि महिनामा अथवा हप्तामा तपाईँहरूले प्रत्येक बाख्राको चाहिँ अपडेट लेख्नुहुन्छ। अपडेट लेख्दाखेरि यसरी तपाईँहरूले रगतहरू चेक गर्ने, यो मेथडबाट रगतहरू चेक गर्दाखेरि यदि रगतको कमी देखियो भने यसमा जुका परेको छ भन्ने एउटा त्यो पनि लक्षण हो। र यसरी हामीले धेरै मैले पोइन्ट्सहरू 9वटा पोइन्ट्सहरू डिस्क्राइब गरेको छु र यो पोइन्ट्सहरूबाट चाहिँ हजुरहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। र यदि बाख्राको राम्रोसँग वृद्धि विकास भएन, दुब्लाउँदै गयो भने यो पनि एउटा बाख्रालाई जुका परेको लक्षण हो। यदि बाख्रालाई जुका परेको छ भने हजुरहरूले जतिसुकै दाना खुवाए पनि, पानी खुवाए पनि यसको ग्रोथ एन्ड डेभलपमेन्ट्स हुँदैन। र यी 9वटा पोइन्टहरूलाई चाहिँ हजुरहरूले ध्यान दिनुहोला। अब आउने दिनहरूमा नि हजुरहरूको सुझाव अनुसार मैले भिडियोहरू बनाउनेछु।